कलेजको पोठी है यो चाहिँ कलेज।
कलेजको कालिज पाउनु भएछ है। यो भाले हो कि पोथी हो पुसाइ?
पोठी हो।
रेडी भइसक्यो अब पोलेर। सेकुवा रेडी भँदैछ, सेकुवा।
अनि तिनजनालाई एकजनाको भागमा यति परेको छ हेर्दा।
कलेजको शिकार गर्न आएको साथीहरू, यहाँ कालिज देखेको छ कि हामीले बोल्न मिल्दैन कि, अलि सुस्त बोल्नुपर्छ कि। यहाँ चाहिँ यहाँनिर चाहिँ कलेजको पोठी छ क्या, यहाँ माथि देख्न सक्नुहुन्छ। खस्यो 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 खस्यो, कता खस्यो यार, अँध्यारोमा केही देखिन त खस्यो। यी कालिज गोलीले टाउकोमा लाएर मारे कलेजको पोठी। र मुसा भाइले, हाम्रो अङ्कलले चाहिँ गोलीले मारे एउटा कलेजको पोठी है यो चाहिँ, गोलीले, यही गोलीले कालिज। खुसी भयो नि मुसा भाइ? खुसी भयो नि?
एकदम खुसी, मार्न सफल भयो, एउटा फेला पार्यो।
कालिज एउटा चाहिँ अब हामी फेरि खोज्ने प्रयासमा छौँ। हामी
अब जाँदैछौँ हामी खोजेर।
बोल्नै नमिल्ने रहेछ क्या, त्यही भएर भिडियो चाहिँ सुनसान तरिकाले गर्नुपर्ने भएको छ क्या, हामी बोल्नै नमिल्ने भन्ने रहेछ, बिस्तारै हिँड्नुपर्ने रहेछ क्या। ल अब हामी फेरि पाउँछ कि पाउँदैन। यो हराएर खोज्दा खोज्दा बल्ल तल फेरि घाइते भएको थियो कि यो चाहिँ।
बादल हो भन्नु कहिले हो?
जाला।
उजाला उजाला।
ऊ नानी
ए।
मैले पछाडि पछि कहाँपट्टि मिछाडी चाहिँ मैले हामी चाहिँ घर आइपुगेँ। हाम्रो आजको शिकार, जङ्गली शिकार, कालिज अनि कोइली दुईटा गुलेलीबाट। यो चाहिँ प्योर कालिज हो है, वनकुखुरा। हाम्रो मुसो भाइले यहाँ पोल्न लाउनु भएको छ है।
अब हामी यो
अब पोल्ने होइन मुसो भाइ?
पोल्ने हो, अब हामी पोलेर अब टक्कै बनाएर खाने हो, भुटेर खाने।
हाम्रो अङ्कल चाहिँ एकदम सिकारी हुनुहुन्छ क्या जङ्गलको। तपाईँहरूलाई लोकल कालिज चाहियो भने पनि सम्पर्क गरे हुन्छ। गुलेलीबाट, यही गुलेलीले मार्नुहुन्छ फेरि यस्तोबाट।
ल साथीहरू, आज चाहिँ युवराज सर अनि पुसाइँ अनि यता भेना भएर जङ्गलमा शिकार खेल्न जानुभएको हेर्नु त, कालिज पाउनु भएछ है। यो भाले हो कि पोथी हो पुसाइँ?
पोठी हो नानी, टाउकोमा लागेको छ हेर्नु त,
ए है, के हाम्रो पुसाइँको निशाना चाहिँ खतरा हो कि हेर्नु है, ट्याक्कै टाउकोमा लागेको छ है,
टाउकोमा लाग्छ।
यसको त छातीमै
छातीमा, यसको चाहिँ छातीमा।
आन्द्रै भुँडिदिन्छ नि।
आज चाहिँ दुईवटा मात्रै पाउनु भएछ, नत्र अरू बेला झन् थुप्रै पाउँछ र होइन पुसाइँ?
ए भन्नै पर्दैन, 4-5 वटा त कन्फर्म हो,
ए हाम्रो पुसाइँ चाहिँ गुलेली हान्ने निशाना चाहिँ एक नम्बरको रहेछ ल। शिकार खेल्नमा चाहिँ
फर्स्टचोटि म पनि गएको कि जङ्गलहरूमा।
कस्तो भयो त नि तपाईँको अनुभव, कस्तो भयो?
एकछिन त एकदम
सिंह यता हाम्रो निमा पनि हुनुहुन्छ। निमा चाहिँ कुरी कहाँ त डेन्टो रातौँ
12।
12 बजेको छ कि। अनि आएर है यहाँ आगो फुकिदिएको अनि मजाले पोल्नु भयो। फेरि यो पोलेन भने त फेरि बिग्रिन्छ भोलिसम्म त है पुसाइँ,
बिग्रिने सम्भव हुन्छ।
त्यही भएर अहिले नि यसरी सबै
फल पार्दैछ हामी।
आन्द्रा भुँडी सबै फालेर राखेपछि त अनि आनन्दै हुन्छ।
पहिलोचोटि मेरो अनुभव चाहिँ जङ्गल जाँदाखेरि शिकार खेल्ने, हिँड्नै नसकेर
जुगाले टोकेन,
टोक्यो नि, जुका आउँछ कि फेरि त।
कान्छाहरू हेर उतातिर छुट्टै टोक। अनि अहिले चाहिँ रातिको 12 बजेको छ। जे होस् यसरी पाएपछि चाहिँ खुसी लाग्ने रहेछ कि। अझै अरिङ्गाल निकाल्न पनि जानुभएको थियो, अनि त्यसपछि त अरिङ्गाल निकाल्नै सक्नु भएन रे। अनि धन्दा रित्तो हात चाहिँ फर्केर आउनु भएन, कुखुरा लिएर आउनुभयो है साथीहरू।
कोइली
कहिले करायो भन, गीत पनि गाउनुपर्छ क्या घरिघरि, आउँदैन
यसको नि रातो हुने रहेछ त यार, यस्तोमा
है।
छ नि मिता
त सेकुवा बन्ने भयो त है, सबै भुत्ला फाल्दाखेरि त। देखाउनु न एक पाउ जति त छ नि है।
घाँसीको मैले पेँचे
हेर्नु यता पुसाइँले पनि भ्याउनु लाग्नु त।
रेडी भइसक्यो अब पोलेर। सेकुवा रेडी भएछ, सेकुवा रातो होइन, टाउको रातो कलेज।
ए है त्यो हुने रहेछ।
फर्स्टचोटि देखेको मैले यो कालिज।
यो कलेजको मासु खायो भने त औषधि हुन्छ नि साथीहरू, त्यस्तो भन्छ क्या पहिला पहिला होइन पुसाइँ?
एकदम ठुलो औषधि।
ए
जडीबुटी खाएको हुन्छ नि त यसले।
जङ्गलमा बस्ने जडीबुटी खाने होइन।
एकदम जाडोमा, जाडो ठाउँमा बस्ने हो, लेकमा मात्रै पाइन्छ यो, फेरि लेकमा मात्रै।
ए अब दिपक दाईले खुब जाम जाम भन्नुहुन्थ्यो होइन, अब यहाँ हेर्नु है दिपक दाई। के
ए
आएर त मजाले खाएर टन्नै भएर सुतेर बसेको रहेछ।
यो गाडा हो यो।
सबै आइडिया रहेछ क्या हाम्रो पुसाइँसँग फेरि। बल्ल आज तपाईँको धोको पुरा भयो है कि आज गएको सधैँ जान मन लाग्यो?
धोकातिर जान मन लाग्यो अरे, जान मन लाग्यो।
निन्द्रा लाग्यो क्या, सुते जस्तो देखेको छ,
1 बजिसक्यो त निन्द्रा लागिरहेको छ।
निन्द्राले झुले जस्तो छ।
आज त पुरै शिकार खेल्न गएको हामी, शिकार।
टुक्राउन लाउनु भएको पुसाइँले।
कति जुम गरेर खिच्नु भएको भन्नुहुन्छ फेरि। जुम गऱ्यो भने ल हुर्मुरा राखेपछि रानीकै हुर्मुरा
फक्कै
झऱ्यो के भइमाई माटो लगाइहाल्छ। यिनीहरू पुसाइँ
दामी फोन।
फोन नम्बर त त्यहाँ गरेछन् त क्या।
अब चाहिँ टुक्रा बनाएर भाग लाउँदै हुनुहुन्छ पुसाइँले। तिनजना जानुभयो कि तिन भाग लाउनु भयो। बिचरा दुःख गर्ने पुसाइँले है, अरूहरू चाहिँ दुईजना यता भेनाले पनि हो।
भेनाले नि हो।
अनि तपाईँ एक्लै भयो है त्यसै। अब के हो हेर्नु न, मतिर के आयो, मारिदिन्छु यसलाई पनि मैले। मार्नु न बिपी, किन नमारेको, मारिदिनु पर्छ नि। आगोमा हाले मरिहाल्थ्यो। भाग लाउँदै हुनुहुन्छ पुसाइँले। अनि तिनजनालाई एकजनाको भागमा यति परेको छ हेर्दा। एक पाउ त छ है पुसाइँ, एक पाउ त छ ट्याक्कै।
छ नानी छ।
3 पाउ मासु भए ट्याक्कै काटकुट पारेर भाग लाउँदाखेरि हेर्नु त साथीहरू
ल।
भयो। साथीहरू अहिले चाहिँ रातिको 12:30 बजिसकेको छ। अब भुत्ला सुत्ला सबै कुखुराको भुत्ला फाल्दाखेरि काटकुट पारेर भाग लाउँदाखेरि चाहिँ 12:30 भयो। अनि अब भोलि त कलेजको मासु चिरिप्प पार्ने हो होइन, औषधि पनि हुन्छ अरे जङ्गलको होइन, त्यसले चाहिँ जङ्गली जडीबुटी सबै जडीबुटीहरू खाने रहेछ क्या। त्यही भएर भोलि चाहिँ चिरिप्प पार्ने भयो। अनि त्यो युवराज सरहरूले सुरुमा चाहिँ युवराज सरहरू जानुभयो, अब राति रातिमा जान नि भएन। अनि आजको भिडियो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ यस्तै रमाइलो गरेर हिँड्छ कि सबै साथीहरू मिलेर जङ्गलमा जाने, सिकार खेल्न जाने, कहिले के अरे के अरिङ्गाल निकाल्ने, कहिले चाहिँ यस्तै चराहरू मारेर हिँड्छ कि। अब बसिराख्ने भन्दा टाइम पास पनि भयो। सो साथीहरू आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, good night.